नमस्कार, आजको राशिफलमा स्वागत छ। म बिना पौडेल। आज विक्रमसम्म 2083 साल जेठ 3 गते आइतबार, इस्वी सन् 2026 मे 17 तारिक, नेपाल सम्मत 1146। अब सुरु गरौँ ज्योतिषी दुर्गा प्रसाद भण्डारीले तयार गर्नुभएको आजको राशिफल। मेष राशि। विभिन्न भौतिक तथा विलासी सामानहरू जुट्नेछन् भने दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित व्यवसायबाट मनग्गे आम्दानी हुनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ, तर पनि बाहिरी वातावरण तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। वृष राशि। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइ वा लेखहरू जनमानसमा लैजान सकिनेछ। बुबा वा बुबा सरका मानिसबाट तपाईँको काममा सहयोग हुने हुनाले अन्य काम गर्न सहज हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने माया प्रेममा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। मिथुन राशि। आफ्नो रीतिरिवाज जोगाउने काममा समय खर्च हुनेछ। सामाजिक काम गरी समाजमा नाम कमाउन सकिनेछ। पढाइ लेखाइमा सुधार भएर जाने तथा आफूअन्तहरूलाई खुसी पार्न सकिनेछ भने प्रविधिको प्रयोग मार्फत अध्ययनलाई निरन्तरता दिन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिन उत्तम रहेको छ। कर्कट राशि। परिवार तथा आफन्तजनसँग मनमुटाव बढ्नेछ भने पति पत्नी तथा माया प्रेममा अविश्वास सिर्जना हुनेछ। सवारी साधन तथा यात्रा गर्दा विशेष ध्यान दिनुहोला। दुर्घटना तथा अप्रिय घटना घट्न सक्छ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन निकै नै मेहनत गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने आफन्त तथा विश्वास गरेकीहरूबाट धोका हुनेछ। सिंह राशि। आफ्नो क्षमता प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। मानव निर्मित भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी जीवन व्यतीत गरी रमाउने समय रहेको छ। जीवनसाथीसँग रमाइलो यात्राको तय गर्न सकिनेछ भने दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। कन्या राशि। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने शत्रुलाई परास्त गर्ने उपाय फुर्नेछ। पुराना रोग तथा ऋणबाट मुक्त भई नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा प्रतिस्पर्धीहरूलाई साइड लगाउँदै एक दुई कदम अगाडि बढ्न सकिनेछ। नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने तथा प्रेमका कोपिलाहरू फक्रिएर जानेछन्। तुला राशि। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने योग रहेको छ भने बौद्धिक, साहित्यिक तथा सृजनात्मक क्षेत्रमा समय लगानी गरी आम्दानी बढाउन सकिनेछ। आकस्मिक धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। शेयर बजारमा गरिएको लगानी फस्टाएर जानेछ। प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। वृश्चिक राशि। सवारी साधन तथा घर जग्गामा गरिएको लगानी फस्टाएर जानेछ भने कृषि तथा पशुपालन व्यवसायबाट सन्तोषजनक आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थनभन्दा आलोचना बढी सुन्नुपर्नेछ। आमासँग मनमुटाव बढ्नेछ। विद्यामा बढी नै समय लगानी नगरे अरूभन्दा पछि परिनेछ भने छाती सम्बन्धी सामान्य समस्याले सताउनेछ। धनु राशि। नोकरीमा सम्मान तथा राजनीतिमा लाग्नेहरूले विशेष पद पाउने समय रहेको छ। गन्तव्य पहिल्याउँदै अगाडि बढ्न सकिनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने पराक्रम बढेर जाने हुनाले साहसी र काम गर्न जोस जाँगर बढेर आउनेछ। अध्ययनमा सुधार भएर जाने हुनाले साथीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ। मकर राशि। राम्रा काम गर्न सकिने हुनाले समाजमा मान सम्मानमा वृद्धि भएर जानेछ। अध्ययनमा प्रगति हुनेछ भने अरूलाई पछि पार्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति गर्नेहरूले राज्यबाट पद पाउने समय रहेको छ। विलासी वस्तुको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। कुम्भ राशि। राम्रा काम गर्न सकिने हुनाले समाजमा मान सम्मानमा वृद्धि भएर जानेछ। अध्ययनमा प्रगति हुनेछ भने अरूलाई पछि पार्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति गर्नेहरूले राज्यबाट पद पाउने समय रहेको छ। विलासी वस्तुको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। मीन राशि। परिवार तथा आफन्तसँग भेटघाटको क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। बन्द व्यापारमा प्रशस्त समय लगानी गरे पनि प्रतिफल न्यून आउने हुनाले मन दुखी हुनेछ। गलत साथीको सङ्गतमा लाग्नाले नराम्रो काममा फस्न सकिने योग रहेको छ, ध्यान दिनुहोला। आजको राशिफल यति नै। भोलि फेरि तपाईँहरूको राशिफल लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।